नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आज रमाइलो कुकिङ एपिसोडमा। आज हामी बनाउँदैछौँ स्वादिलो, सजिलो र एकदमै स्वादिलो ग्रिल बासा फिस, त्यो पनि नेपाली स्वादमा। यदि तपाईलाई माछा मनपर्छ भने यो रेसिपी बिल्कुलै छुट्याउनु हुँदैन। अब माछालाई राम्रोसँग सफा गरेर मसलामा बेसार रोगनीमा झान्ने, तोरीको तेलमा पेपर हाल्ने, मस्टर्ड पेस्ट हाल्ने, रोजमेरी हाल्ने, सेलरी हाल्ने, लेमन हाल्ने, स्वाद अनुसार नुन हाल्ने। अब माछालाई राम्रोसँग सफा गरेर मसलामा राम्ररी म्यारिनेट गरौँ। कम्तीमा 30 मिनट छोड्नुहोस्। मसलामा भित्रसम्म पस्न दिनुपर्छ। अब माछा ग्रिल गर्नको लागि तेल हिट हुनुपर्छ। माछालाई चाहिँ ग्रिल गर्दाखेरि चाहिँ जे कुरो पनि ग्रिल गर्दाखेरि चाहिँ अन्डा हाल्यो भने अन्डा हाल्यो भने ग्रिल गर्दाखेरि टाँसिँदैन। अब ग्रिल गर्ने हल्का हिट गर्नुपर्छ तावालाई। मस्त 4-5 मिनट नर्मल हिटमा छोपेर मस्त पकाउने। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तो अरू स्वादिलो नेपाली स्टाइलको रेसिपी हाम्रो च्यानलमा जोडिनुहोला रेसिपीको लागि। आहा, हेर्दै खाउँ खाउँ लाग्ने ग्रिल बासा फिस। हजुरहरूलाई मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। अब हामी एक पोज हाल्दैछौँ मटन खाजा सेटको लागि। हजुरहरूलाई मटन खाजा सेट कसरी हालिन्छ, कसरी बनाइन्छ भनेर हामी यो भिडियो मार्फत देखाउँदैछौँ। एक पोजमा नुन र पेपर हाल्ने। अब यो हाम्रो आलु तामा हो। आलु तामालाई आलु तामा बोडी हालेर मस्त उमाल्ने, नुन हाल्ने, पेपर हाल्ने, चिमुर हाल्ने, चाट मसला हाल्ने, मस्त उमाल्ने, मजाले पकाउनु पर्छ तामालाई नेपाली स्टाइलमा। अब हामी आलु जिरा भुट्दैछौँ। आलु जिराको लागि लसुन, जिरा, सुकेको खोर्सानीलाई ब्राउन गरेर भुट्ने। भुटिसकेपछि बेसार हाल्ने। बेसार हालिसकेपछि टमाटर चप हाल्ने। टमाटर चप हालिसकेपछि यसलाई मस्त भुट्ने, नुन हाल्ने। नुन हालिसकेपछि जिराको धुलो हाल्ने, हरियो परी हाल्ने, हरियो खोर्सानी हाल्ने, स्वाद अनुसारको पिरो कतिको मनपर्छ हजुरहरूलाई। यस्ता खानेकुरा हामी घरमै बनाएर खान सक्छौँ। अब हामी छोइला हाल्दैछौँ। हजुरहरूलाई छोइलाको रेसिपी चाहिन्छ भने मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, म हजुरहरूलाई छोइलाको रेसिपी बनाइदिन्छु। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।